होइन, यो सिमे आज कहाँ गएछ? ए सिमे, सिमे घामले डाँडा काटिसक्यो, अझसम्म तेरो उठ्ने बेला भएको छैन। आज स्कुलमा दिँदैनस् कि क्या हो? अरे यो महारानी साथीले आजसम्म खाना पनि पकाएको छैन।
आया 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 आया, आफूलाई पेट दुखेर कस्तो गाह्रो भइरहेछ।
के भयो फेरि तँलाई आज? हिजो स्कुल जाने बेलामा चटपट पानीपुरी खाइस् होला, त्यही भएर तँलाई पेट दुखेको।
त्यस्तो होइन कि आमा, खै मेरो त पिसाब फेर्ने ठाउँबाट रगत आएको छ, मलाई त जुगाले तोक्यो होला।
लौ न नि, यो त आजबाट फुटेछ, पर पो सरेछ, नसुने पो भएछ त। न यो तालो लगेर छिटो बानी लगाइहाल त।
यो तालो त फोहोर छ त आमा, कसरी लगाउने?
भित्र लगाउने चिज कसले देख्छ र छोरी? लगाऊ भनेपछि गएर लगाइहाल न।
ल ल म गएँ आमा।
अहिलेको छोराछोरीहरू चाहिने भन्दा चाहिने नचाहिने नाटक गर्छन्।
ये दोस्ती हम कभी नहीं तोडेंगे।
के छ दोस्त?
ठिक छ दोस्त।
दोस्त आज मेरो घर जाम दोस्त।
होइन दोस्त, आज म आफ्नै घर जान्छु दोस्त।
होइन दोस्त, मेरो घर जान पर्छ दोस्त आज।
होइन दोस्त, मेरो घरमा बुढी मलाई खाना पकाएर कुरिरहेकी होला दोस्त।
हेर्दै रहेछ बुढी भेट्न कत्रो हतार भएको दोस्त, आज मेरो घर जानुपर्छ दोस्त। ल
होइन दोस्त, टोपी मिलाएर दोस्त, आज म आफ्नै घर जान्छु दोस्त।
ए दोस्त जाम दोस्त, के छैन दोस्त, मेरो घर जानुपर्छ कुनै बेला जाम दोस्त।
ल न त ल, मेरो दोस्तले भनेपछि यसो अलिअलि गरिदिनु पर्छ दोस्त।
ए रमेश, रमेश त कहाँ छ? झट्टै बाहिर आऊ त। मैले आज मेरो जिग्री दोस्तलाई लिएर आएको छु। मेरो दोस्त खाना पछि चाँडो।
ठिक तँलाई आज पनि कुकुरको मुख धोकेर आइस होइन, लगनको बेला लगन छोरी नसुने भएर पर सरेपछि यति बेला खाना कि खाना।
ए दोस्त, दोस्त दोस्त नडराउ दोस्त, म छु दोस्त। बुढीले के गर्छ दोस्त? खाना खानु पर्छ दोस्त, बस।
होइन दोस्त, तिम्रो छोरी आफ्नै घर रहेछ दोस्त। यसो भए छोरा मान्छेले हेर्नु हुन्न भन्छन्, त्यसैले दोस्त म आफ्नै घर जान्छु दोस्त।
होइन के हुँदैन दोस्त, बसेर खानु दोस्त, के हुँदैन।
होइन होइन दोस्त, आफ्नै घर जान्छु दोस्त।
तिमीले जिद्दी गरे दोस्त।
हो दोस्त हो।
ल तिमी जाऊ न त, पछि भेटमा दोस्त। ल
ल दोस्त।
होइन अझ तैँले खाना पकाएको छैनस्? जा भित्र खाना पकाएर चाँडो, म फेरि तल भर्ती गरेर एक दुई ब्याग तानेर आउँछु। जा म लागेँ।
ल त्यही गरेर मरिहाल। यति धेरै घरमा काम छ, यो काम सबै मैले त गर्नु होला नि, खाना पनि मै पकाउँछु। यति धेरै काम छ, मैले कहिले गरेर भ्याउने हो?
आज आमा कहाँ जानुभएछ? मैले देखिनँ त। कतै गोठतिर जानुभएको छ कि यसो हेर्न जानु पर्यो। ए यहीँ हुनुहुँदो रहेछ आमा। ए आमा, आमा सुन्नु त, के तरकारी पकाउने हो? छिटो खाना पकाइकन म खाएर स्कुल जान्थेँ।
पकाउला नि तरकारी, यतिखेर त स्कुल पनि जानु हुँदैन छोरी, त भान्सेकोमा पनि जानु हुँदैन, त्यहाँ पूजा कोठामा जाओस् नि फेरि।
के बोल्नुहुन्छ? त्यत्रो 7-7 दिन पढाएको छैन भने त मलाई इक्जाममा गाह्रो भइहाल्छ नि।
नजा भनेपछि नजान छोरी, तँलाई यतिखेर केटा मान्छेहरूले देख्न पनि हुँदैन छोरी।
ल ल अब तपाईँले भन्नुभयो, म गएँ आमा अहिलेलाई।
ल ल यहाँ मेरो भित्र कति धेरै काम छ, म पनि गएँ।
रमे, ए रमे, बाहिर झट्टै आयो त, मलाई 100 रुपियाँ पैसा चाहिएको छ।
होइन किन जाए फेरि 100 रुपियाँ त्यही कुकुरको मुख धोक्न जानु लागेको?
के रे कुकुरको मुत्रे बढी गराउँछस् त? मैले तेरो सम्पत्ति खाएको छु, तेरो बाबुको सम्पत्ति खाएको छु, तैँले माइतीबाट के ल्याएको छु यहाँ? के खाएँ मैले? आफ्नै बाबु खाएँ, बुझिस्?
अरे यसले मलाई कहिले पनि सुख दिन्न, जहिले दुःख दिन्छ। मैले कुन दिनमा कसको ऋण खाएर चुरोप यस्तो पोइ पाएछु।
अझ बढी नगर्दा सानो पैसा दिइहाल्छ त, म जान्छु।
छिटो लगेर कुकुरको मुख धोकी।
हेरे बढ्दा बोल्यो नि त्यहाँ बुढोभन्दा ओभर हुन्छ भने फेरि नराम्रो हुन्छ, बुझिस्?
ल चुप लागेर गइहाल।
आया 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 आया
के भयो फेरि तँलाई आज? तँलाई 7 दिन भइसक्यो होइन छोरी?
आया
लौ न नि छोरीलाई के भयो? सिमेको बा, ए सिमेको बा छिटो आउनु न यहाँ, छोरीलाई के भएछ?
होइन के भएछ?
हेर्नु न छोरीले पेट दुख्यो भने एक्कासी ढले, तपाईँ यहाँ हेर्दै गर्नु, म पानी लिएर आइहाल्छु।
ए छोरी, छोरी ल के भएछ छोरी? उठ छोरी, उठ छोरी, छोरी उठ। ए छोरी चाँडो गर न। ए छिमेकीमा
ल ल आइहालेँ।
उठ छोरी, छोरी
उठ छोरी उठ, हस्पिटल जानुपर्छ छोरी उठ।
आया
त बिस्तारै हिँड्नु छोरी, बिस्तारै।
बिस्तारै बिस्तारै। होइन के भएछ एक्कासी छोरीलाई?
तिमीले सन्चो हुन्छ छोरी।
पुग्नै लाग्यो छोरी, पुग्नै लाग्यो। ल बिस्तारै बस।
बिस्तारै यहाँ बस छोरी।
नमस्ते डाक्टर साहब।
नमस्कार, यतै बस्नुहोस् न। के भएर आउनुभयो?
छोरीलाई पेट दुख्यो भनेर 81 दिवस भएछ, त्यसैले लिएर आएको डाक्टर साहब।
अनि नानी तिमीलाई के भयो नि?
मलाई पेट दुखेर र ढाड दुखेर एकदमै गाह्रो भएको छ डाक्टर साहब।
अनि तिमी महिनावारी भएको कति दिन भयो?
म 7 दिन भएँ।
अनि तिमी महिनावारी हुँदा के लगाएकी थियौ त? तिमीलाई पिसाबले पनि पोल्छ?
महिनावारी हुँदा मैले त्यही टाउकोमा बाँधेको तालो लगाउनु दिएको थिएँ डाक्टर साहब।
ओहो, महिनावारी हुँदा त सफा तालो पो लगाउन दिनुपर्छ त। अनि यसो हेर्दाखेरि त छोरीको पिसाबमा सङ्क्रमण देखा परे जस्तो छ त।
त्यही त नि, आमाले हेर्न पर्ने छोरीलाई, मलाई यस्तो बारेमा के थाहा हुन्न, महिलाहरूको आन्तरिक रहेछ, म त अहिले लाग्छ डाक्टर साहब।
होइन होइन, साइला चाहिँ चुप लाएर बस्नुहोस् न, तपाईँले सुन्दै नहुने के कुरा हो यो? महिलाहरू महिनावारी हुनु भनेको प्राकृतिक प्रक्रिया, महिलाहरू महिनावारी हुनु भनेको हाम्रो गर्वको कुरा। अनि महिलाहरू महिनावारी नभएका भए तपाईँ हामी कहाँ जन्मिएका हुन्थ्यौँ र? अनि साइला दाइ, तपाईँ नि त्यो रक्सी खाएको सट्टा छोरीलाई प्याड किनिदिनु, अनि पोषणयुक्त खानेकुराहरू फलफुल, माछा मासु, दही, दुध, गेडागुडीका झोलहरू खान दिनु। अनि तपाईँ आफू पनि खानु, अनि छोरीको स्वास्थ्य पनि राम्रो, तपाईँको स्वास्थ्य पनि राम्रो, घर परिवारकै स्वास्थ्य राम्रो हुन्छ। कस्तो राम्रो कुरा बुझ्नुभयो त?
अब फलफुल खाए लाग्छ कहिले कहिले, रक्सी खाए लाग्छ अहिले। खासै पढाइ मान्छे त होइन, तैपनि अलिअलि बुझेछु डाक्टर साहब।
जति सम्झाए पनि यो यत्तिकै हो डाक्टर साहब।
तपाईँले पनि त छोरीलाई सफा कपडा लगाउन दिनु पर्यो नि। अनि छोरीलाई आफू बजारमा किन पैसा नभए आफ्नै घरमा भएको सुतीको कपडालाई राम्रोसँग साबुनले धोएर त्यसलाई प्रयोग पनि गर्न मिल्छ। अनि यी आफैले घरमा भएका सुतीको कपडालाई त्यो धागोले सिलाएर यसलाई लगाउन पनि मिल्छ। अनि यसलाई प्रयोग गर्न अघि अनि यसलाई प्रयोग गरेपछि साबुन पानीले राम्रोसँग हात धुनुपर्छ। अनि महिनावारी हुँदाखेरि ज्यानहरू दिनै नुहाउनुपर्छ, अनि हाम्रो गुप्ताङ्गहरू नि सफा गर्नुपर्छ। अनि यसलाई 4 देखि 6 घन्टा भएपछि यसलाई फेर्नुपर्छ, यसमा रगत मिसे पनि नमिसे पनि। अनि यसलाई फेरिसकेपछि साबुन पानीले राम्रोसँग धोएर अनि लगेर घाममा सुकाउनुपर्छ। घाममा सुकाएपछि त्यसमा रहेको कीटाणुहरू हट्छ र अनि हामी सङ्क्रमणबाट हुन बच्छ, अनि हामीबाट पेट दुख्नबाट नि बच्छ। अनि बजारको प्याड किनेर ल्याएर प्रयोग गर्नु भए पनि त्यसलाई सुरक्षित तरिकाले फुकाउने अनि डस्टबिनमा हाल्ने अनि त्यसलाई सुरक्षित तरिकाले लगेर फाल्नु भए राम्रो हुन्छ।
अनि डाक्टर साहब, हामी यो महिनावारी हुँदाखेरि स्कुल जानु हुँदैन हो? पेट दुख्दाखेरि स्कुल जानु हुँदैन हो?
कसले भनेको हुन्छ नि नानी, यस्तो बेला पेट दुख्नु भनेको सामान्य कुरा हो। हाम्रो पाठेघरको भित्तामा रगत जम्मा भएर पाठेघर खुम्चिने र खुल्ला हुने गरी हाम्रो योनि मार्ग हुँदै रगत बग्छ, अनि त्यसै कारणले गर्दा हाम्रो पेट दुख्छ। अनि यस्तो पेट दुखेको बेला हामीले पोषणयुक्त खानेकुराहरू खानुपर्छ, अनि सामान्य व्यायाम गर्नुपर्छ, तातो पानी खानुपर्छ। त्यसो गर्दा पनि हाम्रो पेट दुखाइबाट कम गर्छ। अझ त्यति मात्रै भएन भने यस्तो हट वाटर ब्याग बजारमा पाइन्छ, अनि यसलाई ल्याएर तताउने अनि यसलाई यसो पेटमा सुताउँदा पनि हाम्रो पेट दुखाइ कम हुन्छ।
त्यस्तो किन्न त हामीसँग पैसा छैन डाक्टर साहब।
म बुझ्छु तपाईँको घरमा ल यस्तो छैन, तपाईँको घरमा सामान्य प्लास्टिकको बोतल त होला, अनि त्यो प्लास्टिकको बोतलमा पानी तताएर हाल्ने, अनि त्यो बोतललाई कपडाले बेर्ने, अनि त्यसले लगेर पेटमा सेकाए पनि पेट दुखाइ कम हुन्छ। अनि नानी तिमी स्कुल जानु मिल्छ, कसले जानु हुँदैन भनेको, तिमी स्कुल गएर पढेर ठुलो मान्छे बन्नुपर्छ है। अनि मैले दबाई लेखिदिएको छु, अनि यो दबाई लगेर छोरीलाई राम्रोसँग खुवाउनुहोस्। अनि साइला दाइ तपाईँ नि तिन पानी खानुको सट्टा फेरि छोरीलाई गएर प्याड किनेर दिनु नि।
हुन्छ डाक्टर साहब,
ल औषधि लिनुहोस्, यति नै हो।
हस् धन्यवाद डाक्टर साहब।
धन्यवाद डाक्टर साहब।
हस् त।
ल बिस्तारै हिँड छोरी।
बिस्तारै हिँड छोरी, बिस्तारै। ए रमे, रमे छोरी पैसा ल्याऊ त, म छोरीलाई प्याड किनेर ल्याइदिनु पर्यो।
लौनु फेरि प्यार किनेर लिएर आउनु, त्यहाँ तिन पानी खाएर आउने होइन।
ल्याउँछु के ल्याउँछु, तिमीहरू हिँड्दै गर, म किनेर लिएर आउँछु है।